हाम्रा सम्पूर्ण शुभचिन्तकहरूमा म गायिका मेलिना राईको नमस्कार। च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, लाइक, शेयर एन्ड कमेन्ट पनि।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ इलाम हाम्रो आवाज, आवाजहीनको आवाज, दुःख सुखको आवाज। सुझाव तपाईँहरूको मायाले बाँचेको छु र म अन्त ठाउँ सर्ने फेरि प्रयास गर्दैछु।
दियो भने हाम्रो अब यो जति पनि छ अब गएको क्षति त जाओस् होइन, तर मिस्त्री जेलासम्म चाहिँ आयो भने अर्को ठाउँ बन्छ, अर्को ठाउँ
यो बनाएको छ त्यसमा।
दमक नगरपालिका 1 वार्ड नम्बर कुमाल चोकमा बस्दै आएका उनको घर भने यतिखेर भत्किएको छ। 5 वर्ष अघि वार्षिक 15,000 रुपियाँ तिर्दै आएको घरमा बस्दै आएका थेगिमले फर्निचर व्यवसाय पनि सञ्चालनमा ल्याएका थिए। उनी एकैसाथ फोक्सो, अल्सर र मृगौला ड्यामेज जस्तो रोगले थलिएपछि सबै कुराले उनको साथ छोड्दै आएका छन्। मासिक रूपमा 15 देखि 60,000 रुपियाँसम्मको औषधि खानुपर्ने अवस्थामा रहेको थेगिमलाई डेरा बस्दै आएको घर नै घर मालिकले भत्काएपछि उनी कहाँ बस्ने अन्यलमा परेका छन्। अब भने तपाईहरूलाई माेहन थेगिम हाल बस्दै आएको डेराको दृश्यहरू यहाँलाई प्रस्तुत गर्न चाहन्छौँ।
यहाँ सबै लिनुपर्छ, मैले आफै लिनु छ अहिले, सम्भव भएन जानुलाई।
त्यो चाहिँ के हो दाइ,
यो बाफ लिनुपर्छ दिनमा
देखाउनु त। यो अक्सिजन पाएको के हो, के भन्छ?
तिनचोटि यसरी गर्नुपर्छ। यो बाफ हो, यसरी म दिनमा तिनचोटि लाउँछु यसो।
अँ अँ
यो चाहिँ सम्भव नभएर डक्टरले आफै दिनुभएको छ बिरासोले चाहिँ, यसको नियम छ।
अँ अँ
अनि यो म पहिला साह्रो हुन्छ नि त सास बढेर, अनि त्यहाँ तातोमा पुरा बस्नुपर्ने, हिटरमा बस्नुपर्छ।
अँ
त्यसले त भएपछि सास फेर्न गाह्रो हुन्थ्यो। यो सबै औषधि है, सबै औषधि हो।
अँ
औषधिमा एक झोला छ औषधि, यो सबै औषधि खानुपर्छ।
अँ
कान्छी यतै तल आउँछु म।
सबै औषधि छ।
कहाँनिर रे? आउन त।
तपाईँको शुभ नाम?
मेरो सुभद्रा लिम्बू हो।
जस तपाईँहरू पहिला दाइको उपचारमा जानुभएको थियो, त्यसबाट आफू अहिले अर्को अवस्थाबारे भनिदिनु बसोबासको।
अब पहिले चाहिँ हाम्रो त्यत्रो राम्रो फर्निचर खोलेर बसेको थियौँ है। दाइले अब 6-7 महिना काठमाडौँ राख्दा अब बस्दाखेरि है, घर पनि अब हामी जस हामी पहिले भाडामा बसेको थियौँ, त्यसमा त्यो हामी बसेको पनि डेट पुग्यो कि। अनि जस हामी आउँदाखेरि त अब छिमेकीहरूले यसरी है उयो गरेर, जस छिमेकीहरूको सहयोगले, सबैजनाको सहयोगले यसरी अब उयो राखिदिनु भएको रहेछ है। अहिले हामी यस्तोमा बसिरहेछौँ, सबैजनाले देखिराख्नु भएको छ। अब
अनि यहाँदेखि फेरि उठ्ने कि के सर्नुपर्ने भन्ने कुरा भन्नु।
हजुर, यहाँबाट पनि अब तत्कालै सर्नुपर्ने भइरहेछ। अनि अब त्यस्तै छ। अब
अब कता सर्ने के छ त जग्गाको आफ्नो ठाउँ व्यवस्था?
खै अब सर्नु चाहिँ अब आफ्नो पनि जग्गा पनि छैन है। अब आफ्नो नभएपछि त अब यताउति खोज्नु पर्ला। अब बिमारी पनि यस्तै छ, अब धेरै समस्या परिरहेछ उहाँलाई। अब औषधि खानु पनि महिनाको 50-60 हजार लाग्छ है। औषधि खाने पैसा पनि अब डोनेसन गर्नुपर्छ, यता आफूले सर्ने उयो पनि गर्नु पर्यो। समस्या समस्या छ जस र पनि सबैजना।
अस्पतालको बसाइ कति समय भयो?
6-7 महिनै भयो।
छ समय। अहिले तपाईँहरूको परिवारमा बच्चाहरू कतिजना?
बच्चाहरू 3 जना छ।
अहिले कहाँ पढाउँदै हुन्छ?
बच्चा धरानमा छ, कोही साथीमा छ।
भनेपछि अहिलेको विविध समस्यासँग समस्या जोडिन्छ।
हजुर,
यहाँ चाहिँ अहिले लिजमा कति भाडा तिर्नुहुन्छ के छ?
यो चाहिँ लिजमा भन्नुपर्दाले सुरुमा हामीले चाहिँ एग्रिमेन्ट भनेर गरेको है। अहिले उहाँले चाहिँ अब
सुरुमा एग्रिमेन्ट कति गर्नुभएको थियो?
वर्षको 15,000, अहिले महिना
वर्षको 15 भनेर गरे।
घर चाहिँ लिनुभएको थियो?
हजुर, वर्षको 15 भनेर गरेको, उहाँले अहिले चाहिँ महिनाकै 15 भन्दै हुनुहुन्छ कि।
जग्गा मात्रै।
त्यही भएर अब हामी त त्यस्तो बस्ने अवस्था छैन हाम्रो त।
छैन।
अब हाम्रो त अब बिमारी सबैजना सञ्जालहरूमा देखिरहेको छ सबैजना है। अब हाम्रो अवस्था छैन, अब हामी अब त्यसैले हामी बस्न सक्दैनौँ। अब हामी तत्कालै उयो गर्छौँ।
अहिले तपाईँले भन्नुभयो नि अब हाम्रो चाहिँ हामी बिरामी थियौँ, उपचार क्रम आएर चाहिँ मैले लिएको घर, मैले बस्दै आएको घरको चाहिँ अचानक भत्काउनु पर्यो, हामीलाई यसरी सारेको छु भन्नुभयो नि।
हजुर, यो यस्तो हो, अब यो एग्रिमेन्ट, यो मौखिक एग्रिमेन्ट भएको थियो सालको 15,000 रुपियाँ।
हजुर।
यो जग्गा मात्रै खाली जग्गा, यो त्यतिकै थियो, यो जङ्गल थियो, यो जग्गा त्यतिकै फोहोर थियो। यहाँ चाहिँ सफा गर्नु लगाएर हामीले हाम्रो भन्नु भाइहरूले, म त अब अस्पतालमै थिएँ, उताको घर चाहिँ एग्रिमेन्ट सिद्धिएपछि त्यो भत्काउन लागेपछि अब सार्नु पऱ्यो सामानहरू, फर्निचर त बन्द नै भइगयो, दोकान त बन्द नै भइगयो।
अनि तपाईँको अब यो चाहिँ फेरि उहाँले चाहिँ म अब आइसियुदेखि निस्केको थिएँ, भर्खरै मात्रै थिएँ, उहाँलाई कल गर्नुभएको थियो। उहाँले जुन जग्गा धनीले कल गरेपछि होइन भाइ मेरो त अब महिना मर्छ, तपाईँलाई महिनैभन्दा अगाडि दिनुपर्छ पैसा भन्नु, मैले अगाडि दिएको थिएँ पैसा त। अनि किन दाजु भनेर यो त सालको हो हाम्रो त भाइ, यो त कहाँ महिनाको 15,000 त पो त भनेको थियो, महिनाको 15,000 त घर पनि के अरे पर्दैन, एउटा फ्ल्याट पनि पर्दैन। अनि त्यसले गर्दाखेरि अनि मैले भने ठिकै छ, म अब त्यति बोल्न सक्दिनँ थिएँ
भनेपछि वार्षिक एग्रिमेन्टमा 15,000 तिर्नु पर्थ्यो भन्ने थियो पहिला, अहिले चाहिँ मासिकमा 15,000 माग्दै हुन्छ।
भनेको थिएँ। अहिले त मासिक माग्दै हुनुहुन्छ।
विविध समस्या जुटे।
हजुर।
अब यसको समाधान चाहिँ के उपाय गर्दै हुन्छ? यहाँदेखि कहाँ सर्ने, के छ अवस्था?
अनि हामीले अब यहाँ मासतिर हामीलाई त्यही 35,000मा योभन्दा अलिक धेरै जग्गा भएको खेतीहरू पनि अलिअलि गर्ने, अब चाहिँ होइन आफैले गरेर खाने। अब म पनि सामान्य यसो घुम्ती खोल्छु, चटपटेहरू यसो के केहरू बेचेर भए पनि मेरो दबाई खाने खर्चहरू हुन्छ लामो समय, किनभने सहयोग गरेर मलाई बचाइसक्नु भएको छ भने मैले पनि गर्नुपर्छ। अब सक्ने काम त मैले गर्नुपर्छ, किनभने औषधि खानुपर्छ, मिसेसले मात्रै अब सक्नुहुन्न होइन। त्यसले गर्दाखेरि अब विशेष गरी त अब हामीलाई समस्या त समस्या भयो, किनभने अब यो बनाइराखेको पनि अब खर्च निकै भयो। भाइहरूले अब यहाँनिर चाहिँ गाउँको छिमेकी सबैजनाले बनाइदिएको हो र हामीले मात्रै बनाएको होइनौँ, हाम्रो मान्छेले मात्रै बनाएको होइन, मेरो गार्जेन मात्रै बनाएको होइन रहेछ, यो सबै छरछिमेकी भएर बनाइदिएको रहेछ। म आउँदाखेरि म त अचानकमा आइपुगेँ, म त डिस्चार्ज आउँदाखेरि यहाँ बस्दाखेरि देखेँ, म त अब यो म नहुँदै बनाएको टहरा हो। र अब अहिले हामीले छोड्नुपर्ने, तत्कालीन छोड्नै पर्ने छ नगरपालिकामा। फेरि एउटा मलाई दुःख लाग्दो चाहिँ के भने कि नगरपालिकामा उहाँले त पुरै तपाईँको लाउनु भएछ यो जग्गा खाली गरिदियो भनेर। नगरपालिकाले मलाई फोन गर्यो, म भर्खर रिटायर भएर आएको छु। नगरपालिकाले फोन गरेर
तपाईँको यो बिरामी भएको अवस्था देख्दा देख्दै जग्गा दाताले चाहिँ नगरलाई चाहिँ आह्वान गरे,
हजुर आह्वान गरेछ, लिखित रूपमा दिएछ, छलफल बोलाइदिनु पऱ्यो भनेर। अनि मैले भने म यस्तो अवस्थामा छु, तपाईँले हेर्नुहोला, म अहिले सक्दिनँ, मेरो परिवारसँग कुरा गर्नुहोस् भने। र परिवारसँग कुरा अहिले म गर्दिनँ भन्नुभयो। नगरपालिका कर्मचारीले फेरि अब नाम चाहिँ मैले यकिन थाहा भएन, राम्रो कुरा गर्नुभयो। यहाँ कुनै हालतले 15,000 पर्दैन पैसा, यो मासिक 15,000 कुनै हालत पर्दैन, किनभने यही जग्गा टाँसेको वर्षको 2500 रुपियाँ छ, यही जग्गा 2500 छ, युकेको मान्छेको हो, जो 2500 वर्षको छ त्यो, किन खाली जग्गाहरू यहाँ खेती गर्छन्, के के स्वरूपी खान्छन् सागसब्जी। र मैले त अब त्यतिखेर इमर्जेन्सी पऱ्यो, हामी सर्नुपर्ने, म बिरामी र होस् न त वर्षको 15,000 भए पनि दिउँला भनेर गरियो। तर लास्टमा गएर मासिक माग्न थालेपछि अनि हामीले छोड्नु बाध्य।
अहिले आपत परेर छोड्नु छ।
हजुर, आपत परे बाद अब उहाँले के भन्दै हुन्छ नि अहिले म तपाईँहरूको पैसा थोरै केही चाहिँ दिन सक्छु भन्नुभयो। तर अब हाम्रो त सबै यहाँ टिनहरू बर्बाद भयो, अब यो सबै किनेको सामानहरू बाँसहरू बर्बाद भयो, अब यहाँनिर मिस्त्रीको झेला बर्बाद भयो। त्यसले गर्दाखेरि अब मैले चाहिँ नगरपालिकाले भने मेरो यस्तो यस्तो हो भन्दाखेरि नगरपालिकाले होइन यो जरुरी अब देखिँदैन खासै यो समस्या अब तपाईँले त राम्रै भन्नुभएको छ, मैले त राम्रै भनेको थिएँ, ठिकै छ म छोड्छु नि त, मलाई त्यो परेको दिनुहोस् तपाईँले, म सक्दिनँ तिर्न यति पैसा, किन मेरो अवस्था छैन, मलाई अब सहयोगले गर्दा म बाँचेको छु, किनभने म हिजोसम्म कमाउँथेँ, म कमाउँदाखेरि त तपाईँलाई दिन सक्थेँ होला, महिनाको 15,000 सक्छु, तर म अब कमाउन नसक्ने अवस्था, अब मलाई डक्टरको सल्लाह अनुसार मैले 1-2 वर्ष केही गर्नु हुँदैन, किन मेरो रिकभर हुँदा
तपाईँले घर बेटीलाई अझै पैसा तिर्नु छ?
छैन, पैसा लिनु चाहिँ पर्ने छ।
लिनु छ? कति लिनु छ त?
अब पैसा चाहिँ अब अहिले तत्कालीन चाहिँ हामीले लिनुपर्ने चाहिँ खासमा चाहिँ अब यहाँको इस्टामी चाहिँ 70,000 रुपियाँ छ होइन, तर अब मैले चाहिँ 70,000 पनि नदियोस् बरु, अब मेरो यो जति क्षतिपूर्ति पनि जाओस् बरु, म त्यो भोग्न तयार छु।
के थरी छ यहाँ घर जग्गा यो दाँत?
चन्द्र गजमेर
चन्द्र गजमेरको जग्गामा बस्नुभएको छ।
रहेछ उहाँको जग्गा रहेछ।
ए
अब म देखादेखि पनि थिएन, हाम्रो फोनमै सम्पर्क भयो, चिन्तामै फोनबाटै एग्रिमेन्ट भयो, पैसा पनि मेरो स्टाफहरूले पैसा दिनुभयो रहेछ भनौँ न यहाँ भाइहरूले तीहरू भएको।
पहिला पनि। ए
जस्तो त्यो पनि फेरि पेचकी शुद्ध हो, 10,000 पेचकी शुद्ध है, त्यो शुद्धमा त्यो मैले
तपाईँको मागेको चाहिँ अब ठ्याक्कै कति दियोस् जस्तो लाग्छ?
अनि 70को त्यो स्टाफले निकालेको, तर मैले नै अब होस् भने, किनभने उहाँहरूले अब त्यति नै दिन्छ दिँदैन होइन, उहाँहरूसँग म लफडा गर्न चाहँदिनँ।
सम्पूर्ण सहयोगीमनरुमा सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। मलाई बचाउने देश विदेशका सहयोगी हातहरू Hong Kong, Malaysia, Singapore, Japan देखि लिएर कोरिया,
अमेरिका सबैबाट मलाई सहयोग गर्नुहुने महानुभावहरू र सहयोगीहरूलाई सर्वप्रथम त म आभार व्यक्त गर्न चाहन्छु। औषधि लामो समयसम्म लिनुपर्ने यो औषधिहरू यसरी लिनुपर्छ। अहिले करिबन 1-2 वर्ष लागेछ बिरामी भएको। 7-5 महिना हस्पिटलको बेडपछि पूर्व आइरहँदाखेरि आफू बसेको डेरा पनि भत्काएर एग्रिमेन्ट सिद्धिएको थियो, भत्काएर छ छिमेकी टोलका बुद्धिजीवी अनि मेरा यहाँ घर छिमेकीहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले सहयोग गरेर, उहाँहरूले आर्थिक रूपमा हरेक रूपमा सहयोग गरेर मलाई बचाउनु भयो। साथसाथै डेरा पनि टहरा बनाइदियो। म उपचारमै थिएँ, मलाई फोन एक्कासी आयो, घर बेचिसक्यौँ हामीले, बेचेको छौँ भनेर भत्काउनु पर्ने, तपाईँको सामानहरू सारिदिनु होला, सारिदिनु भनेपछि मेरो एग्रिमेन्ट सिद्धिएको पनि थियो। म सक्ने अवस्था थिइनँ। परिवारलाई, आफ्नो परिवारलाई भने, आफ्नो परिवारलाई म्यानेज गर्ने भने, अनि त्यसकै आसपासको छेउमै जग्गा लिजमा लिने भन्ने सल्लाह भयो। यही जग्गा बसेको जग्गा काँसखरी जङ्गल थियो, त्यत्तिकै थियो। अनि हामीले अब दाम काम नबुझिकन एकैचोटि 15,000को एग्रिमेन्ट गरिहाल्यौँ। एग्रिमेन्ट गरिहालेपछि अब यही टाँसिएको जग्गा त्योभन्दा राम्रो घडेरी 2 कट्ठा, यो पनि 2 कट्ठा हो। अब यहाँनिर मैले वर्षको 15,000 भने पनि त्यहाँ वर्षको 2,500 मात्रै रहेछ। मैले जवाब दिइसकेँ, एग्रिमेन्ट भइसक्यो र टहरा पनि त्यत्तिकै अब बन्यो बन्यो भनेर सबैजना भएर बन्यो। खर्च लगभग करिब 1 लाख जति लागिसकेको थियो। कारखाना बन्द पनि भएको 7 महिना 8 महिना भइसकेको थियो। त्यतिखेर हामी बस्ने सामानले म्यानेज मात्रै गरेर बस्ने भन्ने कुरा थियो। सकि नसकी सम्पर्क भयो, मान्छे देखा देख्थेन जग्गाधनीसँग। चन्द्र गजमेर भन्ने व्यक्तिको रहेछ, उहाँसँग मेरो सम्पर्क भयो। उहाँसँग मौखिक पैसा हामीले पठाइदियौँ, आइमी गऱ्यौँ। अनि टहरा बनाउन थाले सबैजना हार गुहार गरेर। गाउँदेखि ट्र्याक्टरले बाँसहरू किने हरेक गरेर बनाइयो। बनाइसक्दा नसक्दै उहाँले हेरेर बिचमा बन्दा बन्दै आएर हेर्नुभयो। अहिले नै बनिसक्दा नसक्दै उहाँले मलाई म निकै गाह्रो भएछ। आइसीबाट निस्केर बसिरहेको थिएँ, सक्ने अवस्था थिएन। ल भाइ, मेरो त महिना मर्न आँटिसक्यो, तपाईँले महिनाभन्दा अगाडि मलाई ठ्याक्क ठ्याक ठ्याक पैसा दिनुपर्छ है भनेर ठाडोमा आदेश आयो। आदेशमा यस्तो आयो कि सामान्तीहरूले बोल्ने भाषा, अनि त्यहाँदेखि दलालहरूले बोल्ने भाषा, अनि त्यहाँदेखि शोषकले बोल्ने भाषा, यस्तो दबाएर बोल्यो। म नसक्ने अवस्था भएपछि होइन, हामी त यो लाइनमा त घरै पनि बनेको घर, राम्रो घर, फ्ल्याट एड्रेस बाथरुमलाई 15,000 पर्दैन। यो तपाईँ खाली जग्गा त हामीले त वर्षको 15,000 गरेको हो, त्यो पनि 15,000 छैन, 2,000 2,500 5,000 मात्रै छ यो ठाउँमा। मैले अब त्यतिखेर बोलिहालेँ, तपाईँले कसरी म मासिक दिन सक्छु भन्दाखेरि त्यसै भए ठाउँ सबै छोडिदिनुहोस् न भनेर कति सजिलो बोल्नुभयो। कति सजिलै बोल्नुभयो कि उहाँले छरक्क मैले बनाउने, छरक्क छोड्ने, अनि मेरो यहाँ लागेको खर्च चाहिँ वास्ता नगरिदिने भनेपछि संसार कति स्वार्थी रहेछ। देश विदेशमा सबैजनाले मलाई सहयोग गरेर बचाइरहेको अवस्था, आर्थिक रूपमा, भौतिक रूपमा, हरेक रूपमा मलाई देशभरि लागिरहेको अवस्था। तर मैले यसलाई सेयर गरिनँ, मनभित्र राखेँ, ठिकै छ, कुरा गर्नुहोस् न, म सक्दिनँ। परिवारले कुरा, परिवारसँग डिस्कस भएछ। परिवारले भन्यो ठिकै छ, क्षतिपूर्ति हामीले दिनुहोस्, हामी निस्किन्छौँ, तर हामी यो खाली जग्गालाई हामी आफै बनाएर चाहिँ 15,000 तिर्न सक्दैनौँ,
हामी त बरु 5000 महिनाको फ्ल्याटै पाएका छौँ, बरु त्यो तिर्न सक्षम छौँ हामी बरु भन्ने कुरा गरेँ मैले। भनेपछि त्यतिकैमा म पनि अब करिबन 1 महिना 7 दिनसम्म वीर अस्पतालको बसेपछि म निकै गाह्रो भएपछि मलाई भाइरल पापालाई बोलाएँ। 47 वर्षको सिंहप्रसाद र पूजा लिम्बूको जुन भिडियो त्यतिखेर भाइरल हुँदै थियो, देश विदेशमा चासो बिसेको थियो, उहाँको जेठा छोरा भनेर मलाई नामाकरण गरिदिएको थियो र सहयोग पनि त्यतिकै आइरहेको थियो। म त्यसरी नै बाँच्ने सफल भएँ र केही सुधार भएपछि म पूर्व आउँछु, धेरै महिना भयो आउनु मन लाग्यो। पापालाई बोलाएर मलाई लिएर आउनुभयो। आउँदाखेरि यो टहरा यो अवस्थामा रहेछ, यो अवस्थामा बसेको रहेछ मेरो एउटा छोरी। अनि अत्यन्तै गाह्रो थियो सुरुमा, धेरैजना भेट्न आउनुभयो, मेरो अवस्था देख्नुभयो। तर अनि बसिरहँदाखेरि फेरि मलाई जग्गा धनी देखेको थिइनँ, आउनुभयो बाहिरदेखि मलाई बोलाउनु भयो, सकि नसकी भए पनि म बाहिर निस्केर बोलेँ। सामन्तीले बोल्ने भाषा, सामन्तीले गर्ने व्यवहार गर्नुभयो, जबकि उहाँकै जग्गा उहाँकै टहराभित्र पस्नु उहाँले आँट गर्नु भएन, दुस्साहस गर्नु भएन। त्यो किन गर्नु भएन भने उहाँको कमी कमजोरीले नै गर्दा होला। भए त्यस्तो खालको हुँदैन। उहाँको जग्गामा टहरा बनेर बसिसकेपछि म यो अवस्थामा छु। उहाँले आएर के कसो नभने पनि तपाईँसँग अब केही ठिक भएर कुरा गरौँ र अनि तपाईँले ठाउँ छाडिदिनु भनेको म सहज तति गरेर छोड्थेँ। मलाई सामान्य मलाई क्षतिपूर्तिभन्दा पनि मलाई बनाउने जेल अब त्यतिको भइहाल्छ। म अरू खप्न तयार थिएँ, तर उहाँले थाहा थिएन मलाई। एकैचोटि नगरपालिकामा फोन आउँदाखेरि नगरपालिकामा फोन आयो, उहाँले मेरो नाममा ठाडो आदेश दिनुभएको रहेछ, यो छलफल गरी पाऊँ र टहरा छरी भने। मैले यो कसैको सम्पत्ति कसैको जमिनलाई मैले हक दाबी गर्ने र मैले यसलाई हडप्ने मेरो नियत होइन, कोसिस पनि होइन। म एक कदम पनि गर्नेवाला छुइनँ। बरु सुकुम्बासी भएर बस्छु, बरु भाडा तिरेर बस्छु, तर म उहाँको जग्गालाई म कहिले त्यसरी गरेर बस्ने मेरो नियत पनि होइन। म जस्तो हजारौँ लाखौँ मान्छेले लिजमा लिएर बसेका छन्, यतैतिर पनि लिजमा लिएर चाहिँ दोकान चलाइरहेका छन् भने समय सापेक्ष छ। आउने फेरि पनि अब बाचा गर्दछु। मेरो अवस्था अनि मेरो बस्ने बसाइहरू हजुरहरूलाई सबैलाई देखाइसकेको छु। यहाँहरू सम्पूर्ण देश विदेशमा सहयोगी मनका हातहरूलाई सर्वप्रथम न्यानो मेरो अभिवादन छ र धन्यवाद दिँदै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।